नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सेना नेउपाने। समाचार सुरु गरौँ। मुख्य मुख्य खबरका शीर्षकहरू। एमसीसी विषयमा सहयोग नगरे वर्तमान गठबन्धन टुट्न पनि सक्ने नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। मगर दिवसको अवसरमा तनहुँको म्याग्दे गाउँपालिकाद्वारा आइतबार सार्वजनिक बिदा दिने निर्णय। स्वतन्त्र नागरिक समूह र छ दलीय मोर्चाद्वारा दमौलीमा एमसीसी विरुद्ध प्रदर्शन तथा प्रदर्शनमा धरना। क्षेत्रीय होटल संघ तनहुँको अध्यक्षमा जीवन शाही सर्वसम्मत चयन। र आबुखैरेनीमा एकै दिन 3 खानेपानी आयोजना उद्घाटन। व्यक्तिगत पहलबाट तनहुँका गाउँ बस्तीमा खानेपानी पुर्याएको कांग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईको भनाई। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धन टुटाएर भए पनि संसदबाट एमसीसी पास गरिनुपर्ने बताउनु भएको छ। सो कुरा वरिष्ठ नेता पौडेलले प्रेस युनियन तनहुँले बिहिबार दमौलीमा गरेको पत्रकार सम्मेलनमा बताउनु भएको हो। गठबन्धन पनि नटुटोस्, एमसीसी पनि फेल नहोस् भन्ने चाहना भएको र सरकारमा बसेर पनि सरकारको काममा अवरोध आएमा तालमेल टुट्न सक्ने पौडेलले बताउनु भएको हो।
अब यो अवस्थामा मैले पार्टीका गठबन्धनका नेताहरूलाई सबैलाई मैले भनेको छु कि तपाईँहरू चाहिँ नि यो चाहिँ अलिकति आधार के अरे कुनै दह्रो चाहिँ दह्रो आधार नभएका सतही तर्कहरू, सतही आशंकाहरू होइन, सतही चाहिँ नि वितर्कहरूलाई समातेर तपाईँहरू यो एमसीसीको विरुद्धमा जानुभएको छ होइन। तपाईँहरू एमसीसीको विरुद्धमा जानुहुन्छ भने काङ्ग्रेस त्यसरी जान सक्दैन। किन काङ्ग्रेसलाई दुईटा कुरा, काङ्ग्रेस हेर्नुहोस्, काङ्ग्रेस यो डोनर कम्युनिटी, यो डेमोक्रेटिक वर्ल्ड होइन, लोकतान्त्रिक विश्वबाट आफ्नो सम्बन्ध विच्छेद गर्न पनि चाहँदैन, जसरी एक जमानामा चाइनाले गरेको थियो होइन। अब सम्बन्ध विच्छेद गरेर बस्न पनि चाहँदैन। अर्को कुरा काङ्ग्रेसले चाहिँ नि देशको विकासको लागि कुनै राष्ट्रले उदारतापूर्वक सहयोग गर्छ भने त्यसमाथि अनावश्यक शङ्का कुतर्क नेपाली काङ्ग्रेस गर्न पनि चाहँदैन। त्यसो भएको हुनाले यो चाहिँ नि यो एमसीसीको विरोधमा तपाईँहरू चाहिँ नि नजानुहोस्, एमसीसीको विरोधमा तपाईँहरू नजानुहोस्। प्रचण्डजी माधवजीहरूलाई मैले भनेको कुरा, अब तपाईँहरू एमसीसीको विरुद्धमै जानुहुन्छ भनेदेखि चाहिँ नि अब तपाईँहरूसँग सँगै रहन पनि यो गठबन्धन सँगै जान सक्ने पनि अवस्था नहुन सक्छ। गठबन्धन एमसीसीको विरोधमा तपाईँहरूले सरकारले एमसीसी प्रस्ताव सदनमा लैजाने, सरकारले यही गठबन्धनको सरकारले सदनमा लगेको प्रस्तावलाई तपाईँहरू त्यहाँ विरोध गर्ने, सडकमा दङ्गा गर्ने हो भनेदेखि अब यहाँ कन्ट्राडिक्सन भयो, यहाँ विरोधाभास भयो होइन। यो चाहिँ नि यो विरोधाभास चाहिँ नि यो चाहिँ उचित हुँदैन।
दह्रो आधार नभएका सतही आशंकाहरू र वितर्कहरूलाई समेटेर एमसीसीको विरुद्धमा जानु उनीहरूको काम गलत भएको पौडेलको भनाइ थियो। कांग्रेस लोकतान्त्रिक विश्वासबाट सम्बन्ध विच्छेद गरेर बस्न पनि चाहँदैन। जसरी एक जमानामा चीनले कांग्रेसले देशको विकासका लागि उदारताका पूर्वक सहयोग गर्छ भने त्यसको विरुद्धमा करतुतमा कांग्रेस जाँदैन पौडेलले भन्नुभयो। विरुद्धमा जानुहुन्छ भने गठबन्धन नरहन सक्छ। यही गठबन्धनको सरकारले लगेको कुरालाई सदनमा लैजाने र प्रस्तावलाई सडक र सदनमा विरोध गर्ने हो भने परस्पर विरोधी भएको ठहर्नेछ उहाँको भनाइ थियो। गठबन्धन पनि गर्ने, राज्यको अवसरलाई गुमाउने, त्यसलाई समर्थन कांग्रेसले नगर्ने पौडेलको भनाइ थियो। संसदमा सहयोग नगरे गठबन्धन टुट्न सक्ने र सिधै कांग्रेस चुनावमा जान सक्ने पौडेलले जिकिर गर्नुभयो।
स्वतन्त्र नागरिक समूह र छ दलीय मोर्चाले एमसीसी विरुद्ध दमौलीमा प्रदर्शन गरेका छन्। छ दलीय मोर्चा अन्तर्गत राष्ट्रिय जनमोर्चा जिल्ला समन्वय समिति तनहुँ, नेपाल कम्युनिस्ट पार्टी तनहुँ, नेकपा क्रान्तिकारी माओवादी तनहुँ, नेकपा मसाल जिल्ला समन्वय समिति तनहुँ, देशभक्त जनगणतान्त्रिक मोर्चा तनहुँ, वैज्ञानिक समाजवादी नेपाल कम्युनिस्ट पार्टी तनहुँको संयुक्त आयोजनामा एमसीसीको विरोध गरिएको हो। दमौलीको अनसन चौतारीबाट प्ले कार्ड सहित नाराबाजी गर्दै प्रदर्शनकारीहरूले एमसीसी खारेज गर, ब्याक अफ अमेरिका, राष्ट्रिय स्वाधीनताको रक्षा गरौं, नेपाली हामी भोक भोकै मर्छौं तर एमसीसी लिँदैनौं लगायतका नारा लगाउँदै दमौली बजारको परिक्रमा गरेका हुन्। दमौली बजारको परिक्रमापछि जिल्ला प्रशासन कार्यालयमा धरना कार्यक्रम गर्दै उनीहरूले एमसीसी परियोजनाको विरोध गरेका हुन्। विरोध कार्यक्रममा राष्ट्रिय जनमोर्चा जिल्ला समन्वय समिति तनहुँका अध्यक्ष पुष्पलाल श्रेष्ठले एमसीसीका कारण देशमा रक्तपात हुन लागेको बताउनुभयो। एमसीसीका कारण देश अत्यन्तै ठूलो संकटमा परेको उहाँको भनाइ थियो।
कि आज देशलाई एउटा अत्यन्तै ठुलो संकट परेको छ। देश आज सार्वभौम रहने कि नरहने भन्ने सवालमा आज पुगिरहेको छ। यो एउटा विषम परिस्थितिमा हामी राजनीतिक पार्टीहरू, स्वतन्त्र नागरिकहरू अथवा कुनै मोर्चाका साथीहरू हामी कुनै यहाँ भोट माग्न आएका छैनौँ। हाम्रो पार्टीलाई सरकारमा लानको लागि हामी यहाँहरूसँग अनुरोध गरिरहेका छैनौँ। साँच्चै नै आज मुलुक एउटा गम्भीर सङ्कटमा फसेको बेला तमाम नेपाली जनसमुदायलाई हामी राष्ट्र बचाउनको लागि सडकमा ओर्लन।
सत्ताका साथीले जनतालाई झुक्क्याएको बताउँदै एकीकृत समाजवादी तनहुँका सचिव श्रीराम कार्कीले यथास्थितिमा एमसीसी पास हुन नसक्ने बताउनुभयो। उहाँले एमसीसीमा राष्ट्रघाती प्रावधान रहेका कारणले एमसीसीलाई संशोधन नगरी पास गर्न नसकिने बताउनुभयो।
मानवाधिकारवादी हरेक दलमा लागेका स्वाभिमानी नागरिकहरूले भनिरहनु भएको छ कि हामी यथास्थितिमा एमसीसी पास गर्न सक्दैनौँ। एमसीसीका प्रावधानहरू धेरै राष्ट्रघाती छन्, देशघाती छन्। त्यसैले हामीले भनिरहेका छौँ, आज यो छ दलीय छ मोर्चा, छवटा मोर्चाका साथीहरूले जसरी विरोध गरिराख्नु भएको छ, यहाँ यता स्वतन्त्र युवा साथीहरूले विरोधको यो ब्यानर ल्याइराख्नु भएको छ, तपाईँलाई म हार्दिक सलाम व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा युवा संघ व्यासनगर कमिटिका अध्यक्ष अजित पन्तले एमसीसी राष्ट्रघाती भएको बताउनुभयो। अर्का युवा किरण नेपालीले छातीमा गोली थापेर पनि एमसीसी विरुद्ध लड्नुपर्ने बताउनुभयो। विवेकशील साझा पार्टीका अभियन्ता रमेश आचार्यले एमसीसीको प्रावधान राष्ट्रघाती भएको बताउनुभयो। सामाजिक अगुवा हरिश्चन्द्र वाग्ले लगायतले एमसीसीले देशमा समस्या सिर्जना गर्ने बताउनु भएको थियो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले आबुखैरेनीमा एकै दिन 3 खानेपानी योजनाको उद्घाटन गर्नुभएको छ। बुधबार भट्टराईले आबुखैरेनी गाउँपालिकाको एक्ले फाँट खानेपानी तथा सरसफाई समिति, अकला आधारभूत विद्यालय र मार्केचोक खानेपानी तथा खानीखोला सरसफाई एवं उपभोक्ता समिति अन्तर्गत योजनाको उद्घाटन गर्नुभएको हो। आबु 3 एक्ले फाँटमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै भट्टराईले सरकारी पदमा नरहे पनि आफूले व्यक्तिगत पहलबाट तनहुँ क्षेत्र नम्बर 1 को पानीको अभाव खेपेका धेरै बस्तीमा पानी पुर्याउन सफल भएको बताउनुभयो। धेरै विकास अघि बढे पनि पानीकै अभावमा केही महिला दिदी बहिनीहरूले शास्ति बेहोर्नु नपरोस् भनेर थालेको अभियानले केही सफलता प्राप्त गरेको उहाँको भनाइ थियो। घर घरमा पानीको उद्देश्य पूरा नहुँदासम्म आफू लागिरहने उहाँले बताउनुभयो। राजनीतिज्ञले आम नागरिकको समस्या पहिचान गरेर समाधानमा लाग्नुपर्ने भन्दै आफ्नो एकमात्र लक्ष्य यही भएको उहाँको भनाइ थियो। कांग्रेस जिल्ला सभापति जित प्रकाश आले, भूमि आयोगका अध्यक्ष रामचन्द्र अधिकारी, गाउँपालिकाका अध्यक्ष गिरबहादुर थापा, उपाध्यक्ष पुष्पा श्रेष्ठ, नेता ध्रुवलाल प्रधान, कांग्रेस उपसभापति देवकुमार श्रेष्ठ, कांग्रेस जिल्ला सचिव लक्ष्मी भक्त खनाल लगायतले खानेपानी योजनाले स्थानीयको दैनिकी सहज बन्ने बताउनु भएको थियो। उपभोक्ता समितिका अध्यक्ष तेजबहादुर चितौरेले गाउँको ठूलो समस्या समाधान भएको भन्दै खुसी व्यक्त गर्नुभएको थियो। अध्यापनको क्रममा लडेकी शिक्षिकाको बुधबार बिहान मृत्यु भएको छ।
तनहुँको शुक्ला गण्डकी 6 ग्यासिरिङ स्थित अमरज्योति प्राविमा अध्यापन गराउँदै आएकी 23 वर्षीय टेकुमाया कुमाल 81 लड्नु भएको थियो। करिब 11 बजे कक्षा कोठामै लडेपछि उपचारका लागि जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रमा पुर्याउँदा अस्पतालले मृत घोषणा गरेको हो। बिमात 8 सिमलेखी कुमारले अमरज्योति प्राविमा विगत 2 वर्षदेखि निजी स्रोतमा रहेर पढाउँदै आउनु भएको थियो। कक्षा 3 मा बिहान पढाउँदा पढाउँदै 81 ढल्नु भएको रहेछ। वडा नम्बर 6 का कार्यवाहक अध्यक्ष बुद्धिबहादुर थापाले भन्नुभयो, तत्काल एम्बुलेन्स मगाएर अस्पताल पुर्याउँदा उहाँको मृत्यु भइसकेको पुष्टि भयो। शव पोस्टमार्टमका लागि दमौली पठाइएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। मगर दिवसको अवसरमा तनहुँको म्याग्दे गाउँपालिकाले आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गाउँपालिकाले बिहिबार सूचना जारी गर्दै आगामी फागुन 15 गते आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। पालिकाभित्रका सम्पूर्ण सरकारी कार्यालय, संघ संस्था, शिक्षण संस्था बन्द रहने म्याग्दे गाउँपालिकाका अध्यक्ष मायादेवी राणाले जानकारी दिनुभयो। म्याग्दे गाउँपालिकामा मगर जातिको बसोबास उल्लेख्य रहेको छ। मगर जातिको दिवसमा सम्मान स्वरूप बिदा दिने निर्णय गरिएको गाउँपालिकाले जनाएको छ। क्षेत्रीय होटल संघ तनहुँको अध्यक्षमा जीवन साई सर्वसम्मत चयन हुनुभएको छ। संघको बिहिबार सम्पन्न अधिवेशनले साईको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको हो। संघको वरिष्ठ उपाध्यक्षमा विकास खनाल, प्रथम उपाध्यक्षमा चन्द्रबहादुर कायस्थ र विपिन प्रधान, महासचिवमा रामचन्द्र खड्का, कोषाध्यक्षमा विज्ञान कैनी र सचिवमा सुनिता पन्त रहेको निर्वाचन संयोजक वरिष्ठ अधिवक्ता कमला मोहन वाग्लेले बताउनुभयो। यसैगरी संघको सदस्यहरूमा लक्ष्मण जोशी, गणेश खत्री, सुनिल खड्का, सुरज गुरुङ, विनिता सेडाई छेत्री, सुजना श्रेष्ठ, भावना अधिकारी, ईश्वर लामी छाने र सुनिल बहादुर अधिकारी रहेका छन्। यसअघि भएको संघको नवौं अधिवेशन तथा 16औं वार्षिक साधारण सभाको होटल एसोसिएसन नेपाल हानका वरिष्ठ उपाध्यक्ष विनायक शाहले उद्घाटन गर्नुभएको थियो। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि शाहले पर्यटन व्यवसायसँग जोडिएको होटल व्यवसाय भएको बताउनुभयो। पर्यटन क्षेत्रको विकास र उत्थानका लागि होटल एसोसिएसन नेपाल हान जिल्लाका साथीहरूसँग हाते मालो गरेर अगाडि बढ्न तयार रहेको शाहको भनाइ थियो। कार्यक्रममा तनहुँ उद्योग वाणिज्य संघका अध्यक्ष पविन्द्र कुमार श्रेष्ठ, क्षेत्रीय होटल संघ तनहुँका सल्लाहकार एवं चेम्बर अफ तनहुँका अध्यक्ष महेन्द्र मोहन भट्टराई, हानका केन्द्रीय सदस्य युवराज श्रेष्ठ, लव कार्की, चन्द्रकुमार कायस्थ, विकास खनाल, कमला मोहन वाग्ले, चन्द्रमोहन अधिकारी, रामचन्द्र खड्का, शंकर अधिकारी, युद्धबहादुर पन्त, राजकुमार श्रेष्ठ लगायतका वक्ताहरूले मन्तव्य राख्नु भएको थियो। संघले विधान परिवर्तन गरी क्षेत्रीय होटल संघ तनहुँलाई होटल संघ तनहुँ बनाएको नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष विकास खनालले बताउनुभयो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। एमसीसी विषयमा सहयोग नगरे वर्तमान गठबन्धन टुट्न पनि सक्ने नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। मगर दिवसको अवसरमा तनहुँको म्याग्दे गाउँपालिकाद्वारा आइतबार सार्वजनिक बिदा दिने निर्णय। स्वतन्त्र नागरिक समूह र 6 दलीय मोर्चाद्वारा दमौलीमा एमसीसी विरुद्ध प्रदर्शन तथा प्रदर्शनमा धरना। क्षेत्रीय होटल संघ तनहुँको अध्यक्षमा जीवन साई सर्वसम्मत चयन र आबुखैरेनीमा एकै दिन 3 खानेपानी आयोजना उद्घाटन। व्यक्तिगत पहलबाट तनहुँका गाउँ बस्तीमा खानेपानी पुर्याएको कांग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईको भनाई। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।